1,26,500 र 50,000 चाहिँ मैले दत्तकुमार लिम्बूज्यूलाई मैले हस्तान्तरण गर्दैछु है। यहाँनिर गरिराख्नु भएको छ, देश विदेशबाट पठाइराख्नु भएको छ। किन भन्दा चाहिँ यो बन्छ भन्ने एउटा दृढ विश्वासले पठाइराख्नु भएको छ।
एउटा जनस्तरबाट बन्न लागेको यो सुम्निमा पारुहाङ को चाहिँ निकै ठुलो एउटा चाहिँ नि ठुलो दायरामा निकै ठुलो फराकिलो सोचका साथ एउटा रिसर्च सेन्टरको रूपमा बन्न लागेको यो सुम्निमा पारुहाङको यो प्रतिमा
लाग्छ। हाम्रो म टाढा छु, कहिले नभेटेको, कहिले न उहाँसँग प्रत्यक्ष भेट नभए पनि मिडिया मार्फत आएपछि कहिले कहिले आफ्नै फ्यामिली जस्तो फिल हुने क्या।
दर्शक महानुभावहरू, अहिले हामी ग्रिन टीमा छौँ। यहाँ फेरि पनि दाताहरूबाट डोनेसन आएको छ। हरेक दिन हामी बिहान यहाँ भेला हुन्छौँ र दाताहरूको डोनेसन हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइ नै रहेका छौँ।
एक्सन भनौँ न खोइ हो। सदा झैँ आज पनि यो हाम्रो ग्रिन टीमा भेला भएको छौँ। विशेष गरी भेला हुनुको कारण सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ उभिएपछि थाहा पाउनुभयो होला, हामी सुम्निमा र कोकाखोला दुइटैको काम र सहयोग लिने गर्दछौँ यो ठाउँमा। त्यसैले गरी हामी यहाँ उपस्थित भएछौँ। यस उपस्थितिमा हाम्रो मेयर साहब कता हुनुहुन्छ लगायत यहाँ सम्पूर्ण आउने पाहुनाहरू, के अरे डोनेसन लिएर आउने पाहुनाहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट मिडिया समेत सबैलाई मेरो चाहिँ भुइँसरी सेवा र भन्न चाहन्छु।
सेवाहरू।
धेरै कुरा नबाँधौँ होला, थोरै थोरै गर्दै जाउँ। र अहिले यहाँ म अलिकति वाचन गर्नु गइरहेको छु। जो डोनेसन दिनेहरू माफ गर्नुहोला, तपाईँहरूले सुन्नु भएन पनि फेरि फेरि पनि म मिडियामा सुनाउने वाचन गर्दै म यहाँ वाचन गर्नु गइरहेको छु। पहिलो दाता हुनुहुन्छ यहाँ सुम्निमा पारुहाङको लागि ओमकर माम्बुले राई,
वाम्बुले राई।
वाम्बुले राई। र उहाँले भन्नुभएको छ स्वर्गीय बाजे श्यामबहादुर राई, स्वर्गीय बोजू जम्मू रत्न राई, र उहाँलाई निकनेम पनि रहेछ जमुना भनेर पनि उहाँ हुँदो रहेछ। र उहाँको चाहिँ उम्बु 3 पुरानो गाउँ, उम्बु 3 ओखलढुङ्गा र धरान चाहिँ 19मा पर्दो रहेछ। र अहिले हाल चाहिँ अस्ट्रेलियामा काम गर्नुहुन्छ। मेरो एउटा सल्युट सेवाहरू हजुर भन्न म चाहन्छु, सेवा भन्न चाहन्छु। र उहाँहरूले चाहिँ 1,01,101 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि फेरि पनि धन्यवाद भन्न म चाहन्छु। हो, साँच्ची नै हो, यो स्वर्गवासी बाजे बोजूहरूलाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो सन्तानमा राम्रो हुन्छ भन्ने यो पुर्खौली भइआएको हो। पहिले मानिस जन्मिन्छ, त्यसपछि देउता आयो। त्यो देउताहरूले भन्छ कि हामीलाई रक्षा गर्यौ, हामीलाई धुपधार गर्यौ, हामीलाई सम्मान गर्यौ भने तिमीहरूको परिवारमा सुख र शान्ति हुन्छ र सम्पत्तिहरू आर्जन हुन्छ। र कोही सुम्निमा पारुहाङलाई सेवा गर्यो भने तपाईँ भोलि छोराछोरीहरू पाउनुहुन्छ भन्दै त्यस्तै कोकाहरू, कोका बाराहरू पनि यसरी देवको रूपमा उत्पत्ति भएर आज हामीले पूजा गर्दै ल्याएको छौँ। त्यसमध्ये अझ हाम्रो खतरा चाहिँ सुम्निमा पारुहाङ चाहिँ यो वाबुक डाँडामा हामी राख्नलाई तयारी भएको छौँ। र मेयर साहबले पनि भन्नुहुन्छ कि यो वाबुक डाँडामा माथि सिलिचुङबाट चाहिँ पानी ल्याएर त्यहाँको माटो ल्याएर राखेर चाहिँ उद्घाटन भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, सल्युट पनि म गर्न चाहन्छु। त्यसै गरी र यो उहाँलाई चाहिँ यो रसिद दिएर उहाँसँग म यो ल हजुर, धन्यवाद। यसै गरी यहाँ आउनु भएको छ, उहाँ चाहिँ मेरो आफ्नो नाता बहिनी ज्वाइँ हुनुहुन्छ। उहाँको नाम हो, ज्वाइँको नाम बिर्खा पालुवा। किनभने ज्वाइँ भए पनि ज्वाइँ अगाडि नै नाम राखियो, बहिनीको राख्नु पर्थ्यो, तर सरी ज्वाइँकै नाम अगाडि आउँछ जे भए पनि। र फेरि पनि म पुकार्न चाहन्छु बिर्खा पालुवा, उहाँको श्रीमती सोबिन सुब्बा मेरो बहिनी पर्नुहुन्छ। सेवारो बहिनीलाई पनि म सेवारो सेवारो। चेली माइतीहरू सदाभरि यसरी बिर्सनु हुँदैन। हामी एउटै परिवारमा यसरी जन्मेपछि चेली माइतीको माया हुनुपर्छ। तपाईँ आउँदा कोसीले लिएर आउँछौ, म जाँदाखेरि तपाईँको घरमा हेर्न जान्छु भाना भान्जा। यस्तै गरेर उहाँहरू चाहिँ धरान 15 हाल युके र यो चाहिँ धरान समाजबाट चाहिँ रिले गरेको रहेछ, रिले गरेको र उहाँले पैसा लेख्नु भएको छ 1,05,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यहाँ हाम्रो ज्वाइँ आउनु भएको छ, उहाँ मार्फत लिएर कान्छी ज्वाइँ, उहाँले चाहिँ गर्नु के हो तपाईँको नाम? विमल राईज्यू, हाम्रो कान्छी ज्वाइँले चाहिँ लिएर आउनु भएको छ 1,05,000। यसै गरी यहाँ आउनु भएको छ, म दाताको नाम भन्न जाँदैछु, तेजबहादुर राई, उहाँको श्रीमती विमला राई, छोरा प्रणिम राई, छोरी प्रज्ञा राई, भोजपुर हतुवागढी थाक्सी राङ बडा र हाल चाहिँ धरान 15 साम्पाङ मार्ग, हाल युके नर्थोल्ड हो, लन्डनमा हुनुहुन्छ। उहाँहरूले पनि धरान समाज युकेबाट रिले गरेर पैसा चाहिँ 1,23,456 रुपियाँ उहाँहरूले गर्नुभएको छ। यो मार्फत ल्याउने चाहिँ टिना हुक्पा चङबाङ, धरा अनलाइन मिडिया उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी यहाँ के अरे यहाँ डोनेसन आएको छ। यो डोनेसन चाहिँ म एकचोटि हाम्रो रामज्यूले ल्याउनु भएको हुनाले हाम्रो अभियन्ता रामज्यूलाई पनि यो केही वाचन गरिदिनु भन्न म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ
यहाँ
सुम्निमा पारुहाङ प्रतिष्ठानका उपसदस्यहरूलाई।
यहाँ आउँछ, यता यहाँ आउँछ।
अहिले हामी यहाँ उपस्थित सबैजनालाई नमस्कार छ। अहिले हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा महाअभियानमा जोडिएका छौँ। त्यसै गरी टोखा दोस्रो भाग दुईमा पनि जोडिएका छौँ र सुम्निमा विशेष गरी अहिले हामीले बढी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई बढी जोड दिइरहेका छौँ। किनभने यो एउटा धरानको लागि एउटा पर्यटनको हिसाबले हेर्ने भने यसले पक्कै पनि धरानलाई आजको अवस्थाभन्दा धेरै माथि यसले एउटा दिशा थप्ने काम गर्छ। अहिले संस्कृति पार्कले दिइरहेको, नगरलाई दिइरहेको आर्थिक जुन स्रोत बनिरहेछ त्यो यो शनिबार मात्रै 68,500 रुपियाँ, 15 रुपियाँ 20 रुपियाँ उठाएर पनि 68,500 नगरलाई होइन कर सङ्कलन गर्न सफल भएका छौँ। भनेपछि अझै पनि हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गऱ्यौँ भने पक्कै पनि धरानको पर्यटन आस्थाको एउटा छँदैछ, आस्थाको एउटा फाल्टै छ होइन। तर हामीले विशेष गरी मैले चाहिँ एउटा पर्यटनको रूपमा पनि त्यसलाई चाहिँ हेरेको छु होइन। पक्कै पनि म एउटा पर्यटनकर्मी भएको नाताले त्यसलाई बढी महत्त्व चाहिँ पर्यटनको क्षेत्रबाट पनि हेरिरहेको छु। म किराँत कुलमा जन्मेको हुनाले आस्था मसँग छँदैछ, तथापि म चाहिँ त्यो पर्यटनको क्षेत्रबाट बढी त्यसलाई अझ हेर्न चाहन्छु। यसरी अहिले यहाँ लाइन लाग्नु भएको छ, उहाँहरूलाई अहिले आएर आर्थिक सहयोग गरिराख्नु भएको छ, देश विदेशबाट पठाइराख्नु भएको छ। किन भन्दा चाहिँ यो बन्छ भन्ने एउटा दृढ विश्वासले पठाइराख्नु भएको छ। र अहिले मैले जति पनि आर्थिक सहयोग लिएको छु, वृद्धहरूले पठाइराख्नु छ, बडा बडी होइन काकाहरू, उहाँहरू युकेमा काम गरिराख्नु भएको छैन। उहाँहरू युकेमा त्यही भत्ता थाप्ने हो होइन, रोग सबैलाई प्राय रोगी नै हुनुहुन्छ, आज छ कि भोलि छ पनि हुनुहुन्छ कोही त। तर के छ भने म जीवित हुँदै सुम्निमा पारुहाङ प्रतिमा बनोस् है भन्ने उहाँहरूको ठुलो सपना छ। त्यो सपनाको लागि अहिले हामी सबै लागिरहेछौँ होइन। हामी यहाँ यत्रो यहाँ कहाँ कहाँबाट आउनुभएछ उहाँहरू होइन, उहाँहरू अथाह भएर कहाँ फालौँ के गरौँ भनेर होइन क्या, एउटा आस्थाको हिसाबले एउटा धरानमा राम्रो काम बन्दैछ भन्ने हिसाबले यो सहयोगहरू आइरहेछ। त्यो सहयोगको हामीले सही तरिकाले हामीले परिचालन होइन गरिरहेछौँ, गर्नेछौँ भन्नेमा पनि तपाईँलाई हामी एउटा विश्वास दिलाउन चाहन्छौँ। मेयर हर्क साम्पाङज्यूको पालामा यो बनिन्छ भन्ने पनि हामी विश्वास राख्नुपर्छ, किनभने सुरु त भएको छैन, तथापि हामीलाई आर्थिक सहयोगहरू यत्रो आइरहेछ। यो त एउटा बनाउने भन्ने हो। अहिले डिपिआर पनि अन्तिम चरणमा आइरहेछ होइन, कम्प्लिट भएको छैन। यस्तो बन्ने अरे भन्ने त हो, तर पनि हामीले यति विश्वास गरेर हामीलाई सहयोग गरिराख्नु छ। किन भन्दा त यो बन्छ भन्ने नै हो, यो बन्छ भन्नेमा विश्वास त रहनु होला। धेरै अफवाहहरू पनि केही व्यक्तिहरूले भइरहनु भएको छ। यदि अफवाह नहुने भने सायद वृद्धहरूले आफ्नो दबाई खाने पैसा होइन, आफ्नो खाजा खाने पैसा सेभिङ गरेर यहाँ पठाउनु भएको छ। त्यसै गरी यहाँ सहयोग गर्नुहुनेमा हाम्रो बडा हुनुहुन्छ र दिदी भाइहरू हुनुहुन्छ। स्वर्गीय आमा बुद्धशिला राईको सम्झनामा छोराछोरीहरूबाट रु 1,26,500 सहयोग गरेका छौँ। साथै पहिला पनि 55,500 बाबा रामबहादुर राईबाट र फेरि थप 50,000 गरी जम्मा 1,55,500 गरेका छौँ भन्नुभएको छ। यो चाहिँ छोरा र उहाँ बडाले, छोराछोरी अनि बडाहरूले फाल्टै फाल्टै, बडाको चाहिँ सुम्निमा पारुहाङ नबनिन्जेलसम्म होइन प्रत्येक वर्ष भत्ता आएको पैसा जोगाएर म दिन्छु भन्ने उहाँको बाचा हो। 24मा 55,500 दिइसक्नु भएको छ। अब यो 25को हो, यो 25को चाहिँ 50,000 अहिले उहाँले गर्नुभएको छ। र त्यसै गरी यो चाहिँ फेरि अरू अहिले वाचन गरौँला। यो पहिला सुम्निमा पारुहाङको एक गरेर जम्मा 1,80,000, 1,26,500 र 50,000 चाहिँ मैले दत्तकुमार लिम्बूज्यूलाई मैले हस्तान्तरण गर्दैछु है यहाँनिर। त्यसै गरी कोका महाअभियानको लागि पनि उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। कोका श्रमदान 2 को लागि एक थुकी 100 थुकी नदी भने झैँ अक्करी भिरको बाटो कति कष्टकर श्रमबाट काम भइरहेको छ। हामी जान नसके पनि पाइप किन्न र श्रमदाताहरूलाई खाना पानीको लागि सहयोग गरेका छौँ भनेर लेख्नु भएको छ। पाइप किन्न 35,000 र खाना र पानीको लागि 45,000 गरेर जम्मा 80,000 त्यसमा नि गर्नुभएको छ। र यसरी हर्क साम्पाङ अभियान र धरानको विकासमा सहभागी हुन पाएकोमा हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै सम्पूर्ण श्रमदाताहरूमा हार्दिक नमन गर्न चाहन्छौँ भनेर श्रमदाताहरूलाई पनि उहाँहरूले सम्मान गर्नुभएको छ। सहयोग गर्नेहरूमा श्री रामबहादुर राई चाहिँ उहाँ बुद्धलक्ष्मी बुद्धशिलाको श्रीमान हुनुहुन्छ र छोराहरू रामकुमार राई र छोरीहरू रत्न राई, सनु राई, सुषमा राई, मनुका राई, रेणुका राई, गङ्गा राई, धरान 15 हाल युके भन्नुभएको छ। अनि यसमा फेरि छोरालाई 3000 तेल हाल्नु है भनेर पनि पठाइदिनु भएको छ। धन्यवाद छ बडालाई। र यो चाहिँ म हाम्रा कोकाका अध्यक्षज्यूलाई म यो हस्तान्तरण गर्दैछु। 80,000 छ यो।
हजुर हस्, तपाईँलाई दुईवटा एकैचोटि मैले सकियो नि तपाईँ।
धन्यवाद। यसै गरी अब हाम्रो कोकाको लागि सहयोग आएकोमा हाम्रो दिनेशजीले कोका म्यानेजर सुक्खा म्यानेजरले केही दुई शब्द बोलिदिनुहुन्छ। धन्यवाद।
नमस्कार, म सबै सम्बोधनहरू चाहिँ हाम्रो आदरणीय दाइले गरिसक्नु भएको छ। आदरणीय नगर प्रमुखज्यू, हामीलाई सहयोग गर्ने यति हामी जस्तो कालखण्डमा हामी जस्तो अप्ठ्यारोमा परेको बेला सहयोग गर्ने हाम्रो मनका धनी सहयोगी दाता, मिडियाकर्मी साथीहरू र हामीसँग यी अभियानमा साथ दिने अभियन्ता मित्रहरू सबैमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। आज कोकाटुको पानी ल्याइरहँदाखेरि मैले चाहिँ एउटा जिम्मेवारी पाएको छु। हजुरहरूले विश्वास गरेर आएर धेरै पैसाहरू अहिले आइरहेको छ, सहयोग यसरी आएको छ र विशेष गरी हाम्रो राम सुप्तुङ्खा राईज्यूले हामीलाई धेरै क्षेत्रबाट उहाँको मार्फत धेरै आइरहेको छ र उहाँलाई हाम्रो टिमको तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसै गरी चाहिँ अन्य साथीहरूले, अन्य मित्रहरूले पनि सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब सरस्वती चाहिँ एउटा अगाडि चाहिँ हामीलाई के अरे सहयोग गर्ने सहयोगी दाताहरूको नाम वाचन गर्न लागिरहेको छु।
बुद्धि मगर, उहाँ चाहिँ भुटानी मान्छे हो। उहाँ चाहिँ हाल चाहिँ युएसएमा हुनुहुन्छ। यो चाहिँ हाम्रो न्यू इन्टरटेनमेन्टका संयोजक भनौँ न, हाम्रो पत्रकार मित्र अनर ऊ के अरे कमान सिंह ज्यूलाई म यो उहाँले कमान सिंहजीले मलाई याम्फू हजुर उहाँले चाहिँ 38,955 पठाउनु भएको छ। यो चाहिँ मैले उहाँ हाम्रो कमान सिंह सरलाई मैले यो दिन चाहेँ। लु के अरे यसै गरी सहयोग हजुरहरूको सम्पूर्ण तर्फबाट आइरहेको छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 11बाट हाम्रो श्रमदाता बहिनी सधैँ हामीलाई साथ दिने, हामीले सधैँ दिने हाम्रो श्रममा साथ दिइरहनुहुन्छ, पाइप बोकिराख्नुहुन्छ। उहाँले मुना मगर हुनुहुन्छ धरान 11बाट, उहाँले पनि हामीलाई पाइप किन्नुहोस् है भनेर उहाँले चाहिँ 30,000 हामीलाई सहयोग गर्नुभएको छ। यहाँ हजुरलाई मैले दिएँ। र मेरो हजुरहरूप्रति यही मिडिया मार्फत मैले धेरै पटक भनिसकेको छु, युएसएमा बस्ने, के अरे अमेरिका बस्ने, युके बस्ने, विभिन्न देशका विभिन्न ठाउँमा बस्ने व्यक्तिहरूले हामीलाई पाइपको लागि यति साह्रो धरानको दुःख सम्झेर, मेरो हर्क साम्पाङलाई होइन, मलाई होइन, धरानको दुःख सम्झेर, धरानी जनताको दुःख सम्झेर पाइपमा यसरी सहयोग गरिरहनु हुँदाखेरि हामी धरानमा हाम्रो शाखा सन्तानले, हाम्रो छोरा नातिले त्यही पानी पिउने हो। उहाँ धरानको हाम्रो सहयोगी मन भएका साथीहरूले अलिक कम भएको जस्तो छ र यो तपाईँहरूले सकेको एउटा पाइप चाहिँ सहयोग गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गरेको छु। जहिले पनि यो जहिलेसम्म म गर्छु कोका टु पुरा हुँदैन, जब कोका टु प्रोजेक्ट नपुरा भइन्जेलसम्म म मेरो यो भनाइ हजुरहरूप्रति राख्ने छु र भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यसै गरी अब यहाँ हजुरहरू पाहुना आउनु भएको छ, यहाँ लिएर आउनु भएको छ, त्यसले गर्दाखेरि अलिकति दुई शब्द हाम्रो यता ज्वाइँ पनि बोलिदिनु, कता भयो ज्वाइँ त, ज्वाइँ यता आउनु, बोल्नु अलिकति ए हो। र तपाईँले पनि दुई शब्द यसो बोलिदिनु, मैले आग्रह गरेँ, माफ गर्नु होला।
ल सबैजनालाई सेवा नमस्कार। म रामचन्द्र राई, संस्थागत रूपमा म किराँत राई आएका केन्द्रीय कार्य समितिको म केन्द्रीय सदस्य पनि। धन्यवाद मामा यो अवसरको लागि। खास गरेर म चाहिँ किराँत राई जुम्लेखा युके को चाहिँ हाम्रो पनि आफ्नो अभियान छ। यो सुम्निमा पारुहाङ प्रतिष्ठान ले चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा बन्न लागिरहेको, यो वाबु डाँडामा बन्न लागेको यो प्रतिमा निर्माणको लागि म यता आउँदै गर्दाखेरि अस्ति हाम्रो मेयर साहब चाहिँ युकेमा आउनु हुँदै गर्दाखेरि बल कबल गरेको हाम्रो 67 लाख किराँत चाम्पाङ राई जुम्लेखा युकेले 67 लाखको पेरिफेरीमा बोल कबल भएको छ र तीमध्येको केही रकमहरू म पर्सेको दिन चाहिँ ह्यान्डओभर गर्ने भनेर यो तयारीको लागि खास गरेर आउँदाखेरि यो संयोग मिल्यो। यो बिल्कुल एउटा चाहिँ महाअभियान, म यसलाई महाअभियान हामी भन्न रुचाउँछौँ। खास गरेर एउटा सांस्कृतिक एउटा बृहत् सम्पदाको रूपमा यो वाबु डाँडामा एउटा चाहिँ धरानकै एउटा प्रतिष्ठाको एउटा सम्पदाको रूपमा विकास हुन गइरहेको यो महाअभियानमा सहयोग गर्नुहुने तमाम सचेत नेपाली नागरिकहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट। र खास गरेर विभिन्न किसिमको टिका टिप्पणीहरू भइरहेको छ कि यो बन्न लागेको सुम्निमा पारुहाङको यो प्रतिमा चाहिँ कुनै विशेष एउटा जाति विशेषको मात्रै भनेर चित्रण गर्न खोजिएको छ। म त्यसरी नबुझ्नका लागि आम तपाईँको सचेत नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु। जसरी तपाईँको चाहिँ लुम्बिनीमा तपाईँको चाहिँ बनिएको तपाईँको एउटा विशाल तपाईँको चाहिँ लुम्बिनी छ, त्यो चाहिँ तपाईँको समग्र बुद्धिस्टहरूको मात्र नरहेर सम्पूर्ण नेपालीहरूको हो। त्यस्तै गरेर पशुपतिनाथ जसरी तपाईँको चाहिँ त्यो हिन्दूहरूको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हो, त्यस्तै गरेर एउटा जनस्तरबाट बन्न लागेको यो सुम्निमा पारुहाङ को चाहिँ निकै ठुलो एउटा चाहिँ नि ठुलो दायरामा निकै ठुलो फराकिलो सोचका साथ एउटा रिसर्च सेन्टरको रूपमा बन्न लागेको यो सुम्निमा पारुहाङको यो प्रतिमा चाहिँ समग्र आम नेपालीहरूको एउटा चाहिँ र नेपालकै तपाईँको चाहिँ एउटा सम्पदाको रूपमा विकास हुनेछ भन्ने पनि हामीले बुझेका छौँ र त्यो ढङ्गले अगाडि बढ्नेछ। र यो मेयर साहबकै कार्यकालमा यो बन्न सकेन भने निश्चय नै अब मलाई लाग्छ अब नेपालको एउटा चाहिँ दलीय सिन्डिकेटले तपाईँको ओतप्रोत भएको यो ठाउँमा त्यसलाई चाहिँ फेरि पुनः जागृत गर्नको लागि निकै कठिन हुनेछ। त्यसो भएको हुनाले पनि हामी प्रवासमा रहे तापनि हाम्रो तन मन धन फेरि पनि नेपालमै छ र जसरी राम्रा व्यक्तिहरूले मेयर साहबले जसरी आफूले कर्मले नै आफूलाई पुष्टि गर्दै यति चाहिँ तपाईँको लाखौँ लाख तपाईँको चाहिँ नेपालीहरूको मन जितिराख्नु भएको छ। यो नाम जित्नको लागि पनि यो खालको चाहिँ क्रमहरू निरन्तर रूपमा चलिरहोस्, म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सँगसँगै फराकिलो मन भएका आम चाहिँ नेपाली सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई पनि यो महाअभियानमा जोडिएर यो प्रतिमा चाहिँ समग्र एउटा तपाईँको धरानवासीको लागि त प्रतिष्ठाको विषय छँदैछ र समग्र नेपालीहरूको एउटा चाहिँ नि सम्पदाको रूपमा विकास हुने गरेर समग्र नेपालीहरूलाई नै तपाईँको चाहिँ एउटा उच्च छाती बनाउने एउटा यो अभियान छ। यो महाअभियानमा समर्थन गरिदिनको लागि पनि साथ सहयोग गर्ने अनुरोध गर्न चाहन्छु। बाँकी कुरा म पर्सि यहाँहरूसँग फेरि पनि भलाकुसारी गर्नेछु र मिडियाको साथीहरूलाई त्यो दिनको लागि पनि म यही समयमा यहाँहरूलाई फेरि म चुली निम्तो गर्न चाहन्छु। 15 तारिक हामीले डेट गरेका छौँ, नेपाली 2 गते पर्छ होला, माघको 2 गते। धन्यवाद नगेन मामा, thank you so much.
उहाँले त यति राम्रो वक्तव्य दिएर जानुभयो। अब उहाँ
ए ल, उहाँलाई बोल्न दिन्छु मेयर साहब। ल ल
अस्ट्रेलियाबाट, अब हाम्रो भान्जा अस्ट्रेलियाबाट आउनुभएको छ, दुई शब्द राखिदिनु पऱ्यो।
ल ल ल ल, धन्यवाद, धन्यवाद मेयरज्यू अनि हाम्रो दत्त मामाज्यू लगायत दिनेश दाई है, अनि सम्पूर्ण पोजिटिभ मिडिया कर्मीहरू। मेरो पनि अब त्यो सुम्निमा पारुहाङको उसको लागि प्रतिमा निर्माणको लागि सानो सहयोग स्वरूप उपस्थिति हो। म यसको लागि यति धेरै सबै कहाँ कहाँबाट मान्छेहरूले सहयोग गरिरहेको छ। म त यहीँ धरान 19कै बासिन्दा हुँ, तर बसाइ चाहिँ अब कर्मथलो विदेशतिर छ। यो आज अब यो अपर्च्युनिटी जुरेको छ, यसको लागि म आफूलाई धेरै खुसी गर्व लागिरहेको छ। यो प्रतिमा निर्माणको लागि कहाँ कहाँबाट मान्छेहरू जुटिरहेछ र हामी जो आइरहेछ, सहयोगहरू प्राप्त भइरहेछ, हामी त आउनु नै पर्छ। हाम्रो मान्छेहरूले पनि अझ यति धेरै सहयोगहरू दिउन् भन्ने यो सम्पन्न गर्नको लागि गर्नुहोस् भन्ने म अनुरोध गर्दछु। र हामी पनि तपाईँहरू मिडियाहरूले त अगाडि ल्याउनुहुन्छ हुन्छ, हामी इन्डिभिजुअली रूपमा पनि हाम्रो साथीभाइ आफन्तहरूमा यो कुरा हामीले बोलिरहनुपर्छ, हामी बोल्दछौँ, बोल्नुपर्छ जस्तो लाग्छ। र यो सुम्निमा पारुहाङको मात्रै होइन, हाम्रो मेयर साहब धरानको थुप्रो अभियानहरू छ, त्यो अभियानको अभियन्ताहरू सहयोगी दाताहरूलाई पनि म यहाँबाट नमन गर्न चाहन्छु। म अब धेरै बोल्न चाहन्न, यति नै हो। ल, फेरि पनि सहयोगहरू गर्न सकियो भने म जोडिरहन सक्छु र तपाईँ मिडियाकर्मीहरूको उसमा मिडियामा म हेरिरहेको भिडियोहरू यताउता हेरिरहेको हुन्छु। त्यही भएर तपाईँहरूको मिडियाले गर्दाखेरि नै लाग्छ हाम्रो। म टाढा छु, कहिले नभेटेको, कहिले उहाँहरूसँग प्रत्यक्ष भेट नभए पनि मिडिया मार्फत आएपछि कहिले कहिले आफ्नै फ्यामिली जस्तो फिल हुने क्या, यो त्यस्तो मलाई जहिले अनुभव हुन्छ है। अस्ति आइसकेपछि एकैचोटि ओ दत्त मामा, ओ दिनेश दाई भन्ने त्यसरी आइयो। फेरि फेरि त्यस्तो माहौल बनोस्, बनाइदिनुहोस्। धेरै धेरै धन्यवाद। ल, मेरो भनाइ यति नै, धन्यवाद हजुर।